यो नीति तथा कार्यक्रम हैन, यो 271 कि कति बुँदाको छ, 2 घन्टाभन्दा बढी 2.5 घन्टा जति पढ्नु पर्यो। त्यो तपाईँले सरर सबै पढिसकेपछि खासमा यो नीति तथा कार्यक्रमले कुन चाहिँ समस्यालाई चाहिँ सम्बोधन गर्ने हो भन्ने चाहिँ पाइनँ मैले। भनिएको छ कृषि दशकको कुरा गरिएको छ हैन, स्याटेलाइटदेखि लिएर सुशासनदेखि लिएर, तर त्यो त एउटा मुलुकको संविधानमा लेख्ने र एउटा दीर्घकालीन योजना 25, 30, 40 वर्षमा चाहिँ हामी यहाँ जान्छौँ भन्नेमा विभिन्न क्षेत्र उपक्षेत्रहरूले चाहिँ यसो यसो गर्ने भन्ने हुन्थ्यो। अब यहाँ हेर्दा सामाजिक पूर्वाधार पनि प्रशस्तै, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ अनि यो जलवायु परिवर्तनको कुरा पनि छ, उद्योगको कुरा पनि छ हैन, सिँचाइको कुरा पनि छ, जलविद्युतको कुरा पनि छ हैन, सबै छ। त्यसैले यो सबै पढ्दा यो केमा चाहिँ हिट गर्न लाग्यो भन्ने म चाहिँ प्रश्न भइनँ। एउटा कुरा त्यो यो कस्तो भयो भने बिरामी भएर कोही डाक्टर कहाँ गयो, डाक्टरले औषधि खानुहोस् भनिदियो, के औषधि खाने? ऊ टिबी भएर गएछ त उसले एन्टिबायोटिक्स पनि खास खानु पर्यो। त्यसैले के हो त हाम्रो हैन दीर्घकालीन गन्तव्य संविधानले यस्तो यस्तो भनेको छ, पाँचौँ पञ्चवर्षीय योजनाले यस्तो यस्तो भनेको छ, त्यो मध्ये आगामी आर्थिक वर्ष चाहिँ हामी यहाँ यहाँ हिट गर्छौँ। सहस्राब्दी विकास लक्ष्य हैन, जुन सन् 2030मा, सन् 2026 भने चाहिँ अब 2 वर्षपछि हाम्रो ग्रेजुएसन हुँदैछ, अति कम विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा, त्यो हिट चाहिँ गरेन हैन। त्यसैले गर्दा हरायो, त्यसको प्राथमिकता चाहिँ हरायो हैन। अब यसो हेर्दाखेरि सरकारको मिडियामा जुन फोकस आयो कृषिको दशक हैन, अलि फोकस गरेको हो कि हैन, त्यो भन्यो भने पर्यटनदेखि लिएर सबै कुरामा छ। त्यसैले यो चाहिँ प्राथमिकता निरूपण गर्न सकेन यसले। यसलाई हेऱ्यो भने यसले महत्त्वाकांक्षी ठुलो आकारको बजेट ल्याउँछ भन्ने देखिन्छ हैन, तर स्रोतहरू विनियोजन गर्दाखेरि कुन क्षेत्रलाई चाहिँ आगामी वर्ष उकास्ने भन्ने चाहिँ म देख्दिनँ। र यसो हेर्दाखेरि चाहिँ कृषिमा अलिकति फोकस दिएको हो कि, किनभने आगामी दशक चाहिँ कृषिमा लगानीको दशक भनेर भनिएको छ है। त्यही पनि अब तपाईँको भएभरिको पूर्वाधार हैन, राज्यले बनाइदिनु पर्ने पूर्वाधार एउटा पनि छुट्या छैन है। अब त्यो त हामी आगामी वर्ष, यसको नाम के हो भने आर्थिक वर्ष 81-82 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम भन्दा त्यो 81-82मा केन्द्रित हुनुपर्नेमा त्यो भएन। अब एक प्याराग्राफमा हामीले जान खोजेको चाहिँ यहाँ हो 15औँ 15 वर्षीय योजना हैन, जुन अब सकियो यो वर्ष, त्यसमध्येमा चाहिँ हामी यहाँ चाहिँ हिट गर्छौँ भन्ने कुरा छैन। त्यहाँ अब हुलाकी राजमार्ग पनि बनाउने नै भनेको छ, यो मध्य पहाडी राजमार्ग पनि बनाउने नै भनेको छ, यो पुष्पलाल भन्छ होइन, के अरे मदन भण्डारी राजमार्ग चुरेको त्यो पनि बनाउँछु नै भनेको छ। अब निजगढको विमानस्थल त्यो पनि गर्छु नै भनेको छ। त्यत्रो ठुलो तपाईँको 1200 मेगावाटको बुढी गण्डकी त्यो पनि गर्छु नै भनेको छ है। त्यसैले यो मैले यसो हेर्दाखेरि चाहिँ यहाँ कहाँ यसले हिट गर्यो त भन्दा उही डाक्टरले औषधि खानुहोस् भन्यो, के औषधि खाने पनि भनेन, अनि खाना कुराहरू के बार्ने के खाने कुरा पनि भनेन। त्यस्तो जस्तो लाग्यो मलाई मेरो अनुभवले। म 2051-52मा जब मध्यावधि निर्वाचन भयो हैन, एमालेको के अल्पमतको सरकार बन्यो, त्यो बनेपछि भरतमोहन अधिकारी हुनुहुन्थ्यो अर्थमन्त्री, बजेट बन्यो त्यहाँ, अर्कै बजेट बन्यो हैन। त्यहाँ हाम्रो बिचमा पनि छलफल भयो, यही बजेट कार्यान्वयन गरौँ न, किन नयाँ चाहियो भन्ने कुरा पनि उठ्यो। होइन, नेपालमा पहिलोपल्ट कम्युनिस्टको सरकार आएछ, देखाउनुपर्छ भन्ने कुरा पनि आयो। त्यसले के देखाउँदो रहेछ भने नि, कुनै पनि अर्थमन्त्रीसँग स्रोतमा चलखेल गर्ने अवस्था छैन, किनभने पञ्चायतकालदेखिका आयोजनाहरू हामीले बोकिरहेछौँ। तपाईँको त्यो कि त राजस्व अथाह रूपमा उठाउनु पर्यो, वैदेशिक सहयोगलाई अहिलेभन्दा धेरै बढी परिचालन गर्नु पर्यो, नत्र सामान्यतया एउटा अर्थमन्त्रीले त्यो बजेटलाई अलि चलाउन सक्ने, खेल्न सक्ने भनेको मुस्किलले केही अरब हुन्छ। त्यो पनि कतैतिर काँटसाँट गरेर प्रभावकारिता बढाएर धेरै गर्न सक्दैन, किनभने हात बाँधिएको हुन्छ होइन। अब यति धेरै योजना छन्, त्यसलाई तपाईँले पुरै बन्द गर्न सक्नुहुन्न, अनि त्यो सबबाट झिकेर नयाँ ल्याउनु पर्यो। अब तपाईँको प्रश्न, यो आगामी अब पर्सि आउने बजेटमा वर्षमान पुन होइन अर्थमन्त्रीज्यूले केमा फोकस गर्नुहोला त भन्दा मैले देखेको त्यहाँभित्र बिट्विन the lines भन्छ अङ्ग्रेजीमा होइन, एउटा चाहिँ यो त्यो अस्तिको नीति तथा कार्यक्रममा पनि आएछ, जनयुद्धका पीडितहरूलाई भत्ता दिने होइन, अनि यो शहीद परिवारहरूलाई के सहयोग गर्ने भन्ने खालका छन्। उहाँले जति निकाल्न सक्नुहुन्छ उहाँको टिमले सल्लाह गरेर अब केही 1 अरब, 2 अरब, 5 अरब, 10 अरब, 20 अरब निकाल्नुभयो भने त्यतातिर चाहिँ फोकस हुन्छ कि जस्तो लाग्छ मलाई। किनभने उहाँहरूको भोटर बेस नै त्यही नै हो होइन। भन्न चाहिँ पर्यटन प्राथमिकता, कृषि प्राथमिकता आउला, ऊर्जा प्राथमिकता आउला, तर उहाँले त्यो निकाल्न सक्ने, परिचालन गर्न सक्ने सीमित स्रोतमध्ये त्यतातिर चाहिँ जान्छ। र यो अहिले उहाँहरूको पार्टी अप्ठ्यारो अवस्थामा छ। सत्य निरूपण मेलमिलाप आयो होइन, बेपत्ता पारिएका मान्छेहरूको हेर्ने आयो। अस्ति एमनेस्टी इन्टरनेसनलको महासचिव आउनुभएको थियो होइन, सञ्चार माध्यममा आए अनुसार उहाँले केपी ओली, यो प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवासँग पनि भेटेर यी कुराहरू कैलाश सिरियाको अतिरिक्त यस्तो कुरा पनि उठाउनु भएको थियो। भन्दाखेरि त्यतातिर चाहिँ बजेट जान्छ, तर एकदम हाइलाइटेड भएर आउँदैन। हाइलाइट चाहिँ अरू नै कुरा हुन्छ, पर्यटन आउला के आउला, तर विनियोजनमा चाहिँ त्यहाँ अलिक बढी होला कि जस्तो लाग्छ मलाई। अनि एउटा कुरा, चालु खर्च सबै खराब हुँदैन। जस्तै तपाईँले शिक्षा मन्त्रालयको अधिकांश जुन बजेट हो त्यो चाहिँ शिक्षकहरूको तलबमा जान्छ, प्राध्यापकहरूको तलबमा जान्छ होइन। मलाई लाग्छ कुल बजेटको होइन कति खरब विनियोजन गर्ने हो, ल 2 खरब विनियोजन गऱ्यो भने मलाई लाग्छ 1.5 खर्बभन्दा बढी चाहिँ तलबमा जान्छ। अब शिक्षकलाई तलब दिनु भएन भने उसले पढाउन सक्दैन। अब स्वास्थ्यमा चाहिँ केही पूर्वाधारमा जाला, त्यो चाहिँ नर्सको होइन, यो औषधि कति थरीका 70-72 थरीका औषधि बाँड्ने र डाक्टर र स्वास्थ्यकर्मीको तलबै हो होइन। त्यसैले त डाक्टरलाई तलब नदे, शिक्षक प्राध्यापकलाई तलब नदे भन्न हामी सक्दैनौँ। त्यसैले चालु खर्च बढ्यो भन्दा हामीले त्यसलाई केलाएर, मैले अहिले चाहिँ मसँग तथ्याङ्क छैन केमा बढी गयो भनेर हामीले हेर्नुपर्छ। त्यस्तै अर्को चाहिँ तपाईँको सरकारले पूर्वाधार त बनायो होइन, खास गरी भौतिक पूर्वाधार, सडक आदि, पुल, एयरपोर्टहरू, अस्पतालहरू, स्कुल बिल्डिङहरू। अब त्यसको मर्मत जति हामीले पूर्वाधार बढाउँदै जान्छौँ त्यसको मर्मत खर्च चाहिँ चालुमा आउँछ है। अब झट्टै हेर्दाखेरि चाहिँ सरकारले मर्मत त्यति गरिरहेको देखिँदैन, प्रभावकारी देखिँदैन होइन। म चाहिँ तपाईँको नारायणघाटबाट बुटवल गएको 1-1.5 वर्षमा दुईचोटि गएँ। म पोखराबाट यता आउने बाटो एकचोटि आएँ, विभत्सै छ होइन। त्यसले हुन त त्यो नयाँ निर्माण हो त्यो है। त्यसैले एउटा तलब प्रभावित होइन, त्यसलाई खराब भन्नु हुँदैन। शिक्षकलाई तलब नदे भन्न सकिँदैन, डाक्टरलाई नदे भन्न सकिँदैन। अर्को जुन मर्मत सम्भार होइन, यो दोस्रो कुरा हो। अब त्यो बाहेक अर्को मेरो भनाइ चाहिँ के छ भने संविधान बन्यो, 2072 सालमा अनुसूची 5, 6, 7 संविधानको अनुसूची 5, 6, 7, 8, 9 पाँचवटा अनुसूचीले सङ्घीयले के गर्ने, प्रदेशले के गर्ने, पालिका सरकारहरूले के गर्ने भन्यो। अनि कतिपय कामहरू यस्तो छन् जुन सबैले गरिदिनु पर्ने। त्यो भएपछि यो काशी नाथ दाहाल कि कसको एउटा आयोग बनेको थियो होइन, त्यसले चाहिँ सरकारको प्रशासनिक पुनर्संरचना कसरी गर्ने भनेर भनेको थियो। त्यो मात्रै होइन, यो मैले एकदम अनुगमन गर्दाखेरि हेर्दाखेरि पचाउँदाखेरि यो राष्ट्रिय सभामा पनि अहिले उहाँको पदावधि सकियो, डाक्टर देवकोटा, खिमलाल देवकोटा होइन, उहाँकै अगुवाईमा राष्ट्रिय सभामा उहाँले एउटा के अध्ययन प्रतिवेदन दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने सङ्घमा 15वटा मन्त्रालयभन्दा बढी आवश्यकता पर्दैन, अनि विभाग यति भए पुग्छ होइन, काम जति नयाँ संविधानले तल सारेको छ, पालिकामा सार्यो, सङ्घमा सार्यो, 60% काम तल गएपछि त्यो अनुरूपको बजेट हुनुपर्छ भनेको। अहिले पनि तपाईँको 1.25 लाख जति कति निजामती कर्मचारीहरू छन्, 70-80 हजार तक केन्द्रमै छन्, सङ्घीय सरकारमै छन्, त्यो हुन सकेन होइन। त्यो गरिदियो भने सरकारले, सङ्घीय सरकारले अलिकति आराम पाउँथ्यो होइन। स्रोत पर सारिदिने, सङ्घीयतालाई राम्रोसँग कार्यान्वयन गर्ने र स्थानीय सरकारहरू दुईटै तहको उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, ऐन कानुनहरू बनाइदिने, त त्यो गरेन होइन। त्यसैले चालु खर्च बढ्दाखेरि चाहिँ यो मन्त्री सांसदहरूको तलबमा कति, पेट्रोल गाडी खरिदमा कति छुट्याएर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। तर एउटा चाहिँ सरकार, कुनै पनि सरकार हामीले देख्यौँ 72देखि यतातिर, त 72को हुँदाखेरि कसको शेरबहादुर देउवा कि कसको सरकार, सायद ओलीके 74को चुनावमा होइन, 72मा त कोइरालाको सरकार भयो, त्यसपछि प्रचण्ड पनि हुनुभयो, केपी ओली पनि हुनुभयो, शेरबहादुर देउवा पनि हुनुभयो। यो सबै कसैले पनि साँच्चै नै हामी यो संविधानले जिम्मा दिएको काम हामीले तल चाहिँ पठाउनुपर्छ र उहाँहरूलाई सशक्तिकरण गर्नुपर्छ, क्षमतावान बनाउनुपर्छ भन्नेतर्फ। अब विश्व ब्याङ्कसँग ऋण सम्झौता पनि भयो, सङ्घीय स्थानीय सरकारहरूको क्षमता बढाउने भनेर 11-12 अर्ब कति आयो पनि, तर त्यसले पनि अहिले तपाईँले हेर्नुभयो भने यो कतिपय पालिकाहरूले अझै बजेट बनाउन सकेका छैनन्। कतिपय पालिकाले त्यहाँ मध्यकालीन खर्च संरचना भन्ने हुन्छ, त्यो बनाउन सकेका छैनन्, आफ्नो 5 वर्ष योजना बनाउन सकेका छैनन्, प्राथमिकीकरण गर्न सकेका छैनन् होइन। सरकारले त्यहाँ कतिपय तपाईँले अहिले 753 मध्येमा मैले गनेको छैन, हेरेको छैन, मलाई लाग्छ अझै पनि 300 जति पालिकाहरूमा प्रमुख प्रशासकीय अधिकृत छैन, वडाको त कुरै छोडिदिनुहोस् होइन। अनि त्यसले गर्दाखेरि यो सरकारले आफ्नै रहरले होइन, अरूले गर्ने काम पनि आफैले लिएर गर्दाखेरि चालु खर्चमाथि दबाब छ। त्यसैले भ्वाट्ट भन्नुभन्दा सरकारको चालु खर्च बढ्यो भन्नुभन्दा हामीले केलाएर होइन अनुत्पादक क्षेत्रमा जुन बढ्यो, अब सङ्घमा कति मलाई अहिले थाहा भएन, 60-65वटा विभागहरू छन्, 65-70 सहसचिवहरू छन्, किन चाहियो होइन? त्यो पछाडि त्यो तल लगिदियो भने उनीहरूले काम पनि गर्थे, सरकारले अलिकति बचाउँथ्यो पनि सङ्घीय सरकारले। त्यसैले यसरी हेर्नुपर्छ भन्छु म। चाहे तपाईँ योभन्दा अगाडिको प्रकाश शरण महत भन्नुहोस्, त्योभन्दा अगाडि जनार्दन शर्मा भन्नुहोस्, त्योभन्दा अगाडि विष्णु पौडेल भन्नुहोस् होइन, युवराज खतिवडा भन्नुहोस्, त्योभन्दा अगाडि विष्णु पौडेल भन्नुहोस्, सबैले के भन्नुहुन्छ भने यो बजेटमा नयाँ नियुक्ति नगर्ने होइन, नयाँ खरिद केही पनि नगर्ने, र अझ प्रकाश शरण महतको पालिमा त कतिपय संरचनाहरू बन्द गर्ने, विकास समितिहरू बन्द गर्ने भन्ने कुरा आए। सोचाइको रूपमा सैद्धान्तिक तहमा त्यो ठिक थियो, म त्यसलाई समर्थन गर्छु। तर कतिपय एकदम जरुरी जनताको दैनन्दिन जीवनसँग गाँसिएका कुराहरू पनि बन्द भए है। तर तपाईँको बजेट वक्तव्यमा आउँछ, त्यो चाहिँ कार्यान्वयन तहमा गएर त्यो चुक्छ, त्यो चुक्छ। त्यसैले हुँदै नभएको होइन, गर्न सकिन्छ। यो म तपाईँलाई आफ्नै अनुभव भन्छु। यो बजेट हेर्दाखेरि हामीले दुई हिसाबले हेर्नुपर्छ। एउटा फन्डेड होइन, त्यो कोष सहितको, एउटा नन फन्डेड, बिना कोषको पनि तपाईँले काम गर्न सक्नुहुन्छ। अब मलाई थाहा छ 2066 67मा त्यति बेला को हुनुहुन्थ्यो प्रधानमन्त्री? माधव नेपाल हुनुहुन्थ्यो, अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्थ्यो, सचिव रामेश्वर खनाल हुनुहुन्थ्यो। म अर्थ मन्त्रालयमा वरिष्ठ सल्लाहकार थिएँ। अब त्यहाँ त्यति बेला चाहिँ तपाईँको कहीँ ठेक्कापट्टा भयो भने, सरकारको ठेक्कापट्टा होस्, त्यो चाहे त्यो थोत्रो भएको फर्निचरहरू समात्ने ह्यान्डल नभएको, खुट्टा नभएको, अथवा त्यो टेक्ने पिर्का नभएका, त्यो लिलाम गर्दाखेरि समेत कुन्द्रे मुन्द्रेहरू आएर कुटपिट गरेर जबरजस्ती गर्ने। हामीले व्यापक रूपमा अर्थ मन्त्रालयमा विहङ्गम बहस गऱ्यौँ। अनि अब चाहिँ हामी यो अनलाइनबाट ई-बिडिङमा जान्छौँ भन्यौँ र प्रयोगको रूपमा हामीले भौतिक योजना मन्त्रालयबाट सुरु गऱ्यौँ। त्यहाँको चाहिँ सबै अब ई-बिडिङ मात्र हुन्छ भन्ने बित्तिकै तपाईँको सरकारले जति बजेट विनियोजन गरेको थियो नि यो पुलहरू के केमा 60-70 करोड रुपियाँ बचत भयो। त्यो नन फन्डेड, त्यहाँ पैसा दिनु परेन। अनि त्यस्तै अर्को व्यावहारिक भएको उदाहरण म तपाईँलाई दिन्छु। अहिले त तपाईँहरूले कतिको महसुस गर्नुहुन्छ, यो गणतन्त्र आइसकेपछि बाटोमा दुर्घटना भयो भने राजमार्गहरूमा, ठुल्ठुला पूर्व पश्चिमी राजमार्ग लगायतका सडकहरूमा अलिकति एउटा कुखुरा मऱ्यो भने, एउटा मान्छे दुर्घटनामा परेर मऱ्यो भने है, बाटो 4 दिन 5 दिन 10 दिन बन्द है। अनि हामीले चाहिँ त्यति बेला अर्थ मन्त्रालयले भनौँ न बजेटमा थर्ड पार्टी इन्सुरेन्स सुरु गऱ्यौँ होइन। थर्ड पार्टी इन्सुरेन्स, सरकारको पैसा केही पनि छैन, बजेट वक्तव्यमा आयो त्यो। मैले नन फन्डेडको तपाईँलाई उदाहरण दिएको। त्यो थर्ड पार्टी इन्सुरेन्स गरिसकेपछि तपाईँको यो ठुल्ठुला राजमार्गहरू बन्द गर्ने, जसले आर्थिक क्रियाकलापलाई एकदम सङ्कुचन गर्थ्यो, त्यो गयो। त्यति मात्रै होइन, बिमा कम्पनीहरू अहिले जुन व्यापक रूपमा बढेको छ, जसरी लाभांश बाँड्छन् उनीहरूले, सरकारलाई कर तिर्छन्, आफ्नो आकार कर्मचारी भर्ना गरेर बढाएका छन् होइन, त्यो नन फन्डेड हो। त्यसैले अर्थमन्त्रीहरूले खोज्नुपर्छ के छ जुन नन फन्डेड, कोष नपर्ने, व्यवहार नपर्ने, नीतिगत सुधारले प्रशासनिक संयन्त्रबाट गर्न सक्ने कुराहरू छ भने त्यतातिर पनि चाहिँ चनाखो हुनुपर्छ। तर अहिले तपाईँले मलाई सोध्नुभयो भने अहिले के होला त भन्यो भने मैले सोचेको छैन, म अहिले भन्न सक्दिनँ। तर जे गऱ्यौँ हामीले विगतमा त्यसको तपाईँलाई उदाहरण दिएको मैले। राजनीतिक अस्थिरता होइन, राजनीतिक अस्थिरताको प्रतिछाया प्रशासन संयन्त्रमा पनि पर्यो होइन। आखिरमा राजनीतिक नेतृत्वले दिने त नीति हो, कार्यक्रम हो, दिशा हो, त्यसलाई कार्यान्वयन गर्ने भनेको चाहिँ यो निजामती प्रशासन, निजामती संयन्त्र हो। अब यहाँ फेरि कस्तो भइदियो भने हाम्रो राजनीतिक दलहरूले कमसेकम त्यो मन्त्रीमण्डलमा जाने आफ्नो सदस्यहरूलाई होइन, यो म त्यहाँ अर्थ मन्त्रालयमा छँदाखेरि त्यो सम्बन्धित दलहरूलाई मैले भन्ने गर्थेँ, तपाईँहरूले जो नयाँ मान्छेलाई पठाउनुहुन्छ, भौतिक योजना मन्त्रालय, सहरी विकास मन्त्रालय होइन, खानेपानी मन्त्रालय आदि इत्यादि कृषि मन्त्रालयमा तपाईँहरूले तालिम दिनु पर्यो। तपाईँहरू थुप्रै प्रधानमन्त्री भएर आउनु भएको छ, अर्थमन्त्री, गृहमन्त्री के के भएर आउनु भएको छ। के हो त हामीले पठाएको मन्त्रीहरूले के के गर्नुपर्छ होइन? संविधानले सङ्घीय सरकारले यो दिएको छ र यो कार्य विभाजन के भन्ने छ मन्त्री परिषदले, विभिन्न मन्त्रालयले के के गर्ने, मन्त्रीले के गर्ने, सचिवले के गर्ने भन्ने छ, त्यो पनि बताइदिनु पर्यो। तिमीले यो गर्न पाउँछौ, यो चाहिँ तिमीले कदापि गर्नु हुँदैन भनेर आफ्नो विगतको अनुभव होइन भनिदिएर उहाँहरू तयार भएर जानुभएको भए हुन्थ्यो होइन। अब यहाँ त के भइदियो भने हरेक दलले मन्त्री पठाउँदाखेरि अहिले नै हेर्नुहोस् त त्यो धितोपत्र बोर्ड, त्यसले अर्थतन्त्र यस्तो सङ्कुचित भएको थियो। पुँजी बजार अहिले भर्खर राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा आएपछि अलिकति उभारै त आएको होइन, अलिकति सल बलाउन थालेको छ। तर सरकारले धितोपत्र बोर्डमा मान्छे राखेको छैन। कतिपयले आइपिओ जारी गर्न त्यहाँ निवेदन दिएका छन्, कतिले त्यो एफपिओ जारी गर्न निवेदन दिएका छन् है। अब त्यो 3 महिना 4 महिनादेखि त्यहाँ प्रमुख छैन। त्यसले गर्दा अरबौँ रुपियाँ जुन परिचालन हुन्थ्यो पुँजी बजारको माध्यम मार्फत त्यो त रोकियो। तर यहाँ के छ भने अहिले जसरी सञ्चार माध्यममा आइरहेछ, यो मेरै हुनुपर्छ, फलानलाई गर फलानलाई गर भन्ने खालको धेरै लडाइँ झगडा चाहिँ कसलाई गर्ने भन्नेमा भयो। राजनीतिक अस्थिरताले ल्याएको प्रशासनिक अस्थिरता मैले भनिहालेँ। र अर्को के भइदियो भने यो राज्यको संयन्त्रमा कस्तो भइदियो भने तपाईँले जिम्मेवारी दिनुभयो होइन, सचिव, मुख्य सचिवलाई, सचिवलाई, सहसचिवलाई, महानिर्देशकलाई, उपसचिव, आयोजना स्थल, कार्यालय जिम्मेवारी दिनुभयो। त्यो गर्ने र नगर्नेको बिचमा केही फरक पाएन। मैले अर्थ मन्त्रालयमा बसेर मैले के देखेँ भने तपाईँको त्यो सहसचिवबाट सचिवमा जाँदा बढुवा हुँदा, उपसचिवबाट सहसचिवमा बढुवा हुँदा तपाईँको नम्बर होइन यो 100मा त्यो कार्य सम्पादन मूल्याङ्कन भन्छ त्यसलाई है। अब 99.9, 99.8 एकदम थोरैको फरक हुन्छ, त्यसमा काम हेरिँदैन होइन। अनि मान्छेलाई के भयो भने ए मैले किन काम गर्नु पर्यो, नगरी पनि हुँदो रहेछ भन्ने एउटा कुरा। र यो राजनीतिक अस्थिरताको कारणले नै तपाईँको जोखिम नलिने। अब भन्नुहोस् न, तपाईँ अलिकति जोखिम लिन डराउने मान्छे हुनुहुन्छ, कोही सहसचिव, कुनै सरकारी उच्च अधिकृत, उच्च ओहदाका अधिकृत छ भने त जोखिम लिन डराउनुहुन्छ भने ए मैले यो काम गरेँ भने मलाई सार्वजनिक लेखा समितिले राखराख्ती पार्छ, विकास समिति, अर्थ समितिले राखराख्ती पार्छ, राष्ट्रिय सतर्कता केन्द्रले रिपोर्ट दिन्छ, अख्तियार दुरुपयोग होइन आयोगले मलाई बोलाएर चाहिँ 13 पन्ने हो कि 7 पन्ने भराउँछ भनेपछि उसले म किन त्यहाँ जाने, मेरो पेन्सन पाकिहाल्छ, काम गरौँ नगरौँ म उपसचिव भए सहसचिव, सहसचिव भए सचिव भइ नै हाल्छु भनेपछि त्यो जोखिम पन्छाउने बानी बन्यो। अनि सरकारी संयन्त्रमा कोही यस्ता मान्छे हुन्छन्, यो मौका आछ खाइहाल्नुपर्छ र उहाँहरूलाई नियुक्ति गर्ने जुन राजनीतिक नेतृत्व छ उसले पनि ल तिमीलाई मैले यहाँ पठाइदिएँ फलानु आयोजनामा 5 करोड चाहिँ पार्टीलाई देऊ होइन। यो यस्तो यस्तो कुराले पनि यो पुँजीगत खर्च हुँदैन है। यो एउटा कारण चाहिँ यो। र अर्को एउटा यो 74 सालको निर्वाचनपछि, आम निर्वाचनपछि खड्गौली प्रधानमन्त्री भएको पनि एउटा गर्नुभएको थियो, म उत्साहित थिएँ त्यो चाहिँ होइन। मैले सार्वजनिक सञ्चार माध्यममा कुरा गर्दा यो त राम्रो गर्नुभयो भनेर भने पनि थिएँ। त्यो के गर्नु, दुईवटा कुरा गर्नुभयो उहाँले। के गर्नुभयो भने यो मन्त्री र सचिवको बिचमा कार्य सम्पादन सम्झौता, सचिव र सहसचिव होइन तदनन्तर सबै तहमा कार्य सम्पादन सम्झौता। ल मैले त अनि यो ठिक भयो, यो चाहिँ गजब गर्नुभयो, यही नभएर चाहिँ बिग्रिरहेको थियो कुरा है भयो। अनि अर्को के गर्नुभएको थियो भने एउटा हट रुम कि के रुम प्रधानमन्त्री कार्यालयमै त्यो क्यामेरा राखेर पोखरा एयरपोर्टको अवस्था के छ, यो के अरे बुढी गण्डकीको के छ होइन, विभिन्न त्यहीँबाट हेरेर उसलाई निर्देशन दिन सक्ने, अनुगमन गर्न सक्ने, अनि अप्ठ्यारो पऱ्यो भने कुन मन्त्रालयले अड्काएको छ संयोजन गरिदिने। ल यो पनि बडो राम्रो गर्नुभयो। र अर्को के गर्नुभयो भने उहाँले अहिले मलाई नाम थाहा भएन, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, यस्तै के के महत्त्वपूर्ण विभागहरू आफ्नो मातहतमा राख्नुभयो। अब हामीले पढ्दाखेरि हामी आफै गएर सिङ्गापुर मलेसियामा गएर हेर्दाखेरि महाथिर मोहम्मद होइन, अहिले त झन्डै 100 वर्ष पुग्नुभयो होला, अनि यो ली क्वान you भन्ने हुन्थ्यो सिङ्गापुरको, उहाँहरूले त्यस्तै गर्नुहुन्थ्यो। ल अब चाहिँ यो चाहिँ एकदम म्यानेजरियल हिसाबले चल्ने भयो, अब काम आउँछ, प्रतिफल आउँछ भनेको जुन करार सम्झौता भएको मसी सुक्न पाएको छैन, सचिवहरू सबै सरुवा। त्यो हट रुम के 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 वार रुम के नाम बिर्सेँ अहिले मैले, त्यो कहिले पनि एक्टिभेट भएन। र जुन त्यो प्रधानमन्त्री कार्यालय मातहत जुन यो अघि मैले भने जस्तो सम्पत्ति शुद्धिकरण, राजस्व अनुसन्धान के के आए, तिनीहरू चाहिँ यो विकास निर्माण आर्थिक कुरामा परिचालित नै भएन, छैन पुरै रकमै होइन। एउटा आयोजना कतै बनाउनु पर्यो भने तपाईँको सेक्सन अफिसरले टिप्पणी उठाउने, त्यो उपसचिव कहाँ जाने, उसले त्यहाँ के थपथाप प्रतिक्रिया दिने, उपसचिवबाट सहसचिव कहाँ जाने, सचिवबाट तपाईँको मुख्य सचिव कहाँ जाने, मन्त्री कहाँ जाने, मन्त्री परिषदमा जाने, अनि फेरि त्यो घुमेर आउँदाखेरि होइन त्यो 3-4 महिना त हामी त्यहीँ लगाइदिन्छौँ। अनि यसमा गर्नु पर्यो के भने तपाईँ लोकसेवा आयोगको त्यत्रो प्रतिस्पर्धा जितेर तपाईँ आउनुहुन्छ, शपथ ग्रहण गरेर आउनुहुन्छ भने तपाईँले भन्नुहोस् न ल 50-60 करोड 1 अरबको त्यो आयोजना निर्णय गर्ने जिम्मा त्यो सेक्सन अफिसरलाई किन दिनुहुन्न होइन? किन उसले चाहिँ त्यो मुख्य सचिव हुँदै मन्त्री परिषदसम्म पुगेर निर्णय किन आउनु पर्यो? त्यसरी एउटा हामीले चाहिँ जुन राणाकालदेखि आयो 2008 सालमा होइन, म जन्मिया पनि थिइनँ त्यति बेला निजामती सेवा ऐन आयो, 13 सालमा लोकसेवा आयोग आयो, 2048-49 सालमा गिरिजाप्रसाद कोइरालाको पालेमा के प्रशासनिक के के भन्ने आयो है। तर त्यो कसैले पनि विकास प्रशासनलाई छिटो छरितो गराउने गरेनन्। अब म पनि फेरि तपाईँलाई उदाहरण दिन्छु। यो 48 सालमा हो कि कति सालमा महेश आचार्य अर्थमन्त्री हुनुभयो नेपाली काङ्ग्रेसको, अनि उहाँकै पालिमा राजस्व समूह बन्यो। त्यो राजस्व समूहमा चाहिँ अब जो पाए त्यही जान नपाउने होइन, राजस्व समूहभित्रको माथिल्लो पदमा जानको लागि अब भन्सार, आन्तरिक राजस्व होइन, अन्तर्शुल्क यिनीहरू छन् नि। त्यो भएपछि अनि त्यहाँ नम्बरिङ थियो, 100% बराबर भाराङ्क पायो भने उसले जति तलब हो त्यसको दोबार होइन, 80 पायो भने यति भन्ने चाहिँ दिएको थियो। तपाईँले हेर्नुभयो भने त्यसपछि जिडिपीमा राजस्वको अनुपात बढेको छ। त्यस्तै हिसाबले हामीले निजामती प्रशासनमा होइन यस्तै राजस्व समूह भनेको जस्तै विकास समूह भनौँ अथवा प्राविधिक समूह भनौँ, इन्जिनियर, ओभरसियर, चार्टर्ड एकाउन्टेन्ट होइन, भूगर्भविदहरूको एउटा समूह किन नबनाउने? जसरी मैले उदाहरण दिएँ तपाईँलाई, राजस्व समूह गठन गरेको 2-3-3-4 वर्षपछि जिडिपीमा राजस्वको अनुदान दक्षिण एसियामा हामी 24-25% सम्म पुगेका थियौँ। श्रीलङ्काको पनि त्यति थिएन, भारत पाकिस्तान त छोडिदिनुहोस्। भन्दा त्यो विकास प्रशासनलाई छिटो छरितो अङ्ग्रेजीमा बाइट गर्ने, टोक्ने सक्ने त्यो गर्नुपर्ने, त्यो कोही कसैले पनि गर्न चाहँदैन। अलिअलि गरे है, जस्तै अब 66-67 सालमा यो सुरेन्द्र पाण्डे नै अर्थमन्त्री भएको बेलामा, रामेश्वर खनाल सचिव भएको बेला म मन्त्रालयमा थिएँ। त्यति बेला अहिले मैले अङ्क ठ्याक्कै बिर्सेँ, के गरियो भने एउटा मन्त्री परिषदबाट निर्णय गरियो। के निर्णय गरियो भने जति विनियोजित बजेट छ त्यो चाहिँ वैशाख जेठ असारभित्र वार्षिक विनियोजनको 40% भन्दा बढी खर्च गर्न नपाउने, त्यो पैसा सरकारमा फर्कने। र असारमा मात्रै मेरो प्रस्ताव चाहिँ 10% गरौँ भनेको थियो, त्यति बेला सहमतिमा हामी 20% पुग्यौँ। ल असार महिनामा मात्रै विनियोजित बजेटको 20% भन्दा बढी खर्च गर्न नपाउने भनेर भन्यो। त्यसले राम्रै गरिरहेको थियो। पछि त्यो जुन त्यो व्यवधान थियो त्यो खोक्लो भयो। त्यस्तै फेरि अर्को उदाहरण दिन्छु। राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड र बिमा समिति जस्ता निकाय जुन नियमनकारी निकाय छ, मारामार गाँगार र गुरगुर। अब त्यो धितोपत्र बोर्डले मेरो क्षेत्रमा राष्ट्र ब्याङ्कले हस्तक्षेप गर्यो, धितोपत्रमा के गर्ने भन्ने मेरो हो, राष्ट्र ब्याङ्कले चाहिँ त यो यति प्रतिशतभन्दा बढी गर्न पाउँदैन, मार्जिन के के भनेर भन्यो भन्ने। अनि त्यो भएपछि सोच्यौँ हामीले त्यहाँ। अनि हामीले एउटा अर्थमन्त्रीको नेतृत्वमा योजना आयोगको उपाध्यक्ष, योजना आयोगको म्याक्रो इकोनोमी हेर्ने सदस्य, मुख्य सचिव त्यति बेला लीलामणि पौडेल हुनुहुन्थ्यो, अनि अर्थ सचिव भएको पाँच, अनि त्यसपछि गभर्नर, धितोपत्र बोर्ड र बिमा समितिका टप हाकिमहरूको एउटा बनायौँ, एउटा उच्च स्तरीय वित्तीय क्षेत्र उच्च स्तरीय समन्वय समिति भनेर। अनि त्यो भएपछि एक एक महिनामा गभर्नरहरू सबै नियमनकारी निकाय सबै सँगसँगै बस्ने होइन। अनि कहाँ कहाँ के के समस्या छ, तपाईँहरूको विवाद के हो, राष्ट्र ब्याङ्कले तपाईँको बिमा समिति र धितोपत्र बोर्डमा कहाँ कहाँ हस्तक्षेप गर्यो, बिमा समितिले राष्ट्र ब्याङ्कको क्षेत्रमा के के हस्तक्षेप गर्यो भनेर गरेको थियो। त्यसले एकदम राम्रो नतिजा दिएको थियो। त्यसले गर्दा समन्वय पनि बढेको थियो होइन। हामी त्यता पनि लागेनौँ भन्दा मैले दुईवटा कुरा भने, एउटा समन्वय बढाउनेतर्फ हामी लागेनौँ र यो राणाकालदेखि हुँदै हुँदै आएको संयन्त्रमा विकासलाई जुन छिटो छरितो बनाउनु परेको थियो त्यो हामीले गर्न सकेनौँ। यही कारणले चाहिँ पुँजीगत खर्च हुन सकेन। र अर्को तेस्रो कुरा पनि छ यहाँ, यो सायद डाक्टर महतकै पालिमा उहाँ अर्थमन्त्री हुनुभएको, मलाई अहिले साल बिर्सेँ, 10-12 वर्ष भयो होला। उहाँले त्यो सांसदहरूलाई त्यो केही रकम होइन बजेटबाट विनियोजन गर्ने, उहाँहरूले विकास निर्माणका काम गर्ने भन्ने भयो। त्यो त तपाईँको बढ्दै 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 गएर पछिल्लो पटक त करोडौँ रुपियाँ भइदियो। पहिले के लाखबाट सुरु भएको थियो, मलाई एक्ज्याक्टली थाहा छैन, 2-3 वर्ष अगाडिसम्म त्यो कति करोड पुग्यो। अनि त्यसको सिको एउटा लुम्बिनी प्रदेशले चाहिँ गरेन, पालिकाहरूले पनि सांसदहरूलाई दिने कुरा गरे। यो मैले किन उठाएँ भने हेर्दा ठुलो कुरा होइन। अब उहाँहरूको ध्यान चाहिँ, उहाँहरू त विधायक हो होइन, कुन ऐनले अड्काइरहेछ। अब यो सहकारीको यत्रो काण्ड भइरहेछ, सहकारी ऐनमा तुरन्त कहाँ कहाँ प्लग इन गर्ने होइन। ब्याङ्क वित्तीय संस्थाहरू समस्यामा आए, ब्याङ्क वित्तीय संस्था ऐन सरकारले पेस गरिसक्यो, सदनमा टेबल गरिसक्यो, अब त्यो कहाँ कहाँ छलफल गर्ने भन्ने कुराहरू चाहिँ हुँदैन, त्यस्तो कुराहरू होइन। यो सबै कारणहरूले गर्दा जुन तपाईँले मैले बुझेअनुसार पुँजीगत खर्च किन प्रभावकारी भएन, खर्च भएन मात्रै होइन कि त्यसको प्रभावकारिता पनि छैन। अब हामीले अरबौँ ऋण गरेर भैरवा र पोखरामा त्यत्रो विमानस्थलहरू बनायौँ, अब त्यो कति वर्षदेखि सावा ब्याज तिर्नुपर्ने हुन्छ है, अब त्यसले नतिजा दिएको छैन। अहिलेको आम्दानीले त्यसको साधारण खर्च, कर्मचारीको तलब, कुचो लाउने, बत्ती बाल्ने, टेलिफोन चलाउने, त्यो पनि हामीले गर्न सकिरहेको छैनौँ है। यो सबै कारण हो जस्तो लाग्छ मलाई। अब हेर्नुहोस् है, अब तपाईँ अर्थशास्त्रको विद्यार्थी हो कि होइन है, यसमा चाहिँ के हुन्छ भने जब अर्थतन्त्र अलिकति कमजोर, अलिकति निरीह, अलिकति शिथिल, अलिकति सुस्त हुन्छ, त्यति बेला राज्यको भूमिका बढ्छ होइन। अब यही तपाईँको अमेरिकामा यो ठुलो वित्तीय सङ्कट आयो होइन 2008-9 मा, र यो 2020 यता होइन 22 सम्म कोरोनाले महामारी भयानक अर्थतन्त्रलाई खराब पार्यो। त्यति बेला आफ्नो जिडिपीको 20 देखि 25% सम्म चाहिँ यो स्टिमुलेसन, यसलाई नेपालीमा के भन्ने है, अर्थतन्त्रलाई उकास्ने काम, अर्थतन्त्रमा माग बढाउने काम भएर गरे। हाम्रो चाहिँ त्यति बेला हाम्रो राज्यतर्फबाट चाहिँ खासै भएन। नेपाल राष्ट्र ब्याङ्कले 76 साल चैतमा एकदम उदारवादी नीति ल्यायो। खरबौँ रुपियाँ होइन राष्ट्र ब्याङ्कले जुन नोट छापेर भनौँ न एक हिसाबले त्यो पैसा अर्थतन्त्रमा गयो र त्यसको व्यापक रूपमा दुरुपयोग भयो। त्यो पैसा जे प्रयोजनको लागि दिएको हो त्यो चाहिँ त्यता नगएर धेरैजसो रियल इस्टेटमा घर जग्गा र केही पुँजी बजारमा गयो। अब त्यही बेलामा अब कोरोना सकियो, सरकारले किता काट रोकिदियो। अब त्यहाँ फस्या छ अरबौँ खरबौँ रुपियाँ होइन, अब त्यो कारोबार हुन सकिरहेको छैन होइन। अनि त्यो त्यति बेलाको नीतिले ल्याएको एउटा समस्या। अनि अर्को चाहिँ के भइदियो भने अब अहिले के छ भने ब्याङ्कहरूमा पैसा छ, ब्याज पनि घट्यो, कर्जाको माग छैन। राष्ट्र ब्याङ्कले चालु वर्षको मौद्रिक नीतिमा निजी क्षेत्रलाई जाने कर्जा 11-12 कति प्रतिशतले बढाउने भनेको थियो। अहिले जुन 9-10 महिनाको रिपोर्ट आयो 4-5 प्रतिशतले पनि बढेको छैन। अब समस्या के छ भने जुन खराब कर्जा भयो ब्याङ्कहरूको स्रोत त्यो प्रोभिजनिङमा छ, खराब कर्जाको अनुपात बढेको छ। स्रोत भए पनि ब्याज तिरेर तपाईँ म जस्तो निक्षेपकर्ताबाट पैसा ल्याएछ, तर त्यो पैसा चाहिँ प्रोभिजनिङमा गएको छ। असल कमसल होइन, शङ्कास्पद उनीहरूको त्यो थरीथरीको छ होइन। अनि उनीहरू पनि अनि त्यसपछि तपाईँको यो दुर्गा प्रसाई र लघुवित्तमा चाहिँ यो सङ्घर्ष समिति मणिराम गेवालीहरू को को आएर जुन गर्नुभयो, ब्याङ्कहरू पनि डराएको छ होइन। अब दुर्गा प्रसाईले त भन्नुभयो 20 लाखभन्दा कमको ऋण तिर्नु पर्दैन, पहिले 5 लाख भन्नुभएको थियो, अहिले 20 लाखमा जानुभयो भन्दा ब्याङ्कहरू पनि डराए एकातिर। अर्कोतिर सरकारले कोरोनाले ग्रस्त भएको बेलामा कति हजार, मैले त गराइनँ त्यो बिमा है, 1 लाख बराबरको कति तपाईँले कोरोना भयो, डाक्टर कहाँ जानुभयो, अस्पताल जानुभयो होइन, त्यो चाहिँ कति अरब सरकारको कार्यक्रम उसले ल्यायो त्यो भुक्तानी दिएको छैन। र अर्थ मन्त्रालय बिमा समिति र बिमा कम्पनी बिचको मारामार छ अहिले एउटा कुरा। र सरकारले गएको सुरु चाहिँ बाबुराम भट्टराई अर्थमन्त्री हुँदा 2065 हो कि कहिले उहाँले चाहिँ बिचमा यो 1995 96 यो 52-53 सालदेखि नेपाल सरकारले अनुदान, कृषिमा जाने अनुदान, सिँचाइमा मलमा जाने पुरै रोकेको थियो है। अनि बाबुराम भट्टराई संविधान सभाको निर्वाचन भएपछि प्रचण्डको सरकारमा उहाँ अर्थमन्त्री आएपछि रकम बिर्सेँ मैले, 40 करोड कि कति किसानहरूलाई दिनुपर्छ भन्ने कुरा आयो। त्यो राम्रै कुरा थियो। पछि सहमति डाक्टर महतदेखि लिएर अरू सबै भरतमोहन अधिकारीदेखि लिएर सबैले त्यसलाई गरे। अब अहिले दशौँ अरब रुपियाँ ब्याज अनुदान होइन, 4-5% चाहिँ जति ब्याज हो होइन, जस्तै 10% छ ब्याज भने उदाहरण दिएको मैले, साँच्ची कुरा होइन यो, 5% चाहिँ त्यसको रकम सरकारले बेहोर दिने, बाँकी किसान बरोवर आफैले तिर्नुपर्ने। त्यो वापतको अर्को दशौँ अरब होइन अब ब्याङ्कहरूले दिए, अनि सरकारले राष्ट्र ब्याङ्क मार्फत ब्याङ्कहरूलाई त्यो पैसा तिर्दिनु पर्ने। अहिले अरबौँ रुपियाँ सरकारले तिरेको छैन है। 4-5 अरब बिमाको होला, 10-12 अरब ब्याज अनुदानको होला। र अहिले ठेकदारहरू निर्माण व्यवसाय के भनिरहेछन् भने हामीले काम सक्यौँ, रिपोर्ट बुझायौँ, हस्तान्तरण गरिसक्यौँ, सरकारले हाम्रो भुक्तानी दिँदैन होइन। अब सरकारले चाहिँ भनेको छैन। अब निर्माण व्यवसायीले 50-60 अर्ब कति भनेका छन् होइन। अब ल तिनीहरूले दोब्बर बढायो होला नि, 25-30 अरब त त्यहाँ होला होइन। ल 30 अर्ब निर्माण व्यवसायी, 10 अर्ब ब्याज अनुदान, 30 10 40 अर्ब, 5 अर्ब चाहिँ यो बिमा, कोरोना बिमा पनि 35 अर्ब। त्यो पैसा अहिले अर्थतन्त्रमा सरकारले खर्च गरिदिने हो, पुँजीगत खर्चमा भटाभट भने होइन, अर्थतन्त्रले अलिकति गति लिन्छ। अब रियल इस्टेट छैन, निर्माण ठप्प छ, उद्योगहरू खास गरी निर्माण उद्योग, सिमेन्ट, रडहरू, इँटा भट्टाहरू तपाईँको अब नेपाल उद्योग परिसंघको रिपोर्ट अनुसार 50-55% क्षमतामा चलेको छ अरे। र नेपालमा जति उद्यमी व्यवसायीहरू छन् त्यो पनि नेपाल उद्योग परिसंघको लिखित प्रतिवेदन अनुसार सबै उद्यमी व्यवसायी मध्ये लगानीको योजना गरेका मध्ये 55% मान्छे हैन, 100मा 55% मान्छेले जसले म मेरो अहिलेको उद्योगको क्षमता विस्तार गर्छु, नयाँ व्यवसायमा लगानी गर्छु भन्ने मान्छेले चुप लाएर बसिरहेछ अरे हैन। अब त्यो यो सरकारबाट जानुपर्ने यो 30-40 अरब कति हो त्यो जाने हो भने यो राम्रो हुन्थ्यो। र योभन्दा अगाडि चाहिँ निजी क्षेत्रको पनि हामीलाई सरकारको बजेटसँग कुनै मतलब छैन, राष्ट्र ब्याङ्कले खुक्लो गरिदिनु पर्यो भन्ने कुराहरू आए। त्यसैले गर्दाखेरि अर्थतन्त्र चाहिँ अलिकति शिथिल भएको छ हैन। र सरकारले अझैसम्म पनि हाम्रो अनौपचारिक अर्थतन्त्र, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्क हैन, हाम्रो विभिन्न अन्तर्राष्ट्रिय श्रम आईएलओ श्रम सङ्गठन, उनीहरूले गरेको अध्ययनमा झन्डै 40, अहिले भर्खरै यो त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागले 3 महिना 4 महिना जति भयो यो अनौपचारिक अर्थतन्त्रको रिपोर्ट निकालेको छ। त्यो हेर्नुभयो भने तपाईँको 20 देखि 40% सम्म हाम्रो अनौपचारिक अर्थतन्त्र छ होइन। देखिहाल्नुहुन्छ, ती सौ किलो क्विन्टलका क्विन्टल सुन आउँछ, कहाँ जान्छ होइन? त्यो सबै अनौपचारिक अर्थतन्त्र हो। अब सरकारले यो हाम्रो अवस्था खराब भयो, व्यापार घाटा हामीले धान्न नसक्ने भयौँ भनेर 2-2.5 वर्ष अगाडि सायद प्रकाश शरण महत हुनुहुन्थ्यो कि जनार्दन शर्मा, कसको पालिमा हो होइन, त्यो आयातै प्रतिबन्ध गर्यो। गाडीहरू चारपाङ्ग्रे 8-10 वटा वस्तुको आयात प्रतिबन्ध गर्यो। राष्ट्र ब्याङ्कले त्यो एलसीमा मार्जिन वात्तै बढाइदियो होइन। तपाईँले 1 अरब रुपियाँको प्रतिपत्र खोल्नुभयो भने 1 अरबै त्यहाँ डिपोजिट गर्नुपर्ने होइन। अब त्यसरी सरकारले चाहिँ व्यापार घाटा नियन्त्रण गर्न नियन्त्रणात्मक कदम ल्यायो, प्रशासनिक कदम ल्यायो। तपाईँ बजारमा कुनै पनि चिजको कमी कहिले पनि भएन होइन भन्दाखेरि त्यो पनि अनौपचारिक अर्थतन्त्रले धानिरहेछ। म सुन्छु अहिले काठमाडौँमा तपाईँलाई फ्रिज चाहियो, वासिङ मेसिन चाहियो, टेलिभिजन चाहियो भने परल मोलमा 10% दिनुहोस् रे, ट्याक्क तपाईँको होम डेलिभरी घरमा आइपुग्छ अरे भन्दाखेरि त्यो अनौपचारिक अर्थतन्त्रमा सरकारको नियन्त्रण छैन होइन। तपाईँ अहिले हेर्नुभयो भने मैले भने नि अघि तपाईँसँग कुरा गर्दा म यहाँ आएको 51 वर्ष भयो काठमाडौँमा। तपाईँले त्यो भारू भन्ने काठमाडौँ उपत्यकामा भारू भन्ने के हो, कुन चराको नाम हो, तपाईँले राष्ट्र ब्याङ्कमा बाहेक देख्न पाउनुहुन्न थियो, अलिअलि ब्याङ्कमा देख्नुहुन्थ्यो होला। अहिले छ्यापछ्याप्ती चलेको छ। यहीँ पनि तपाईँ पत्रिका किन्न जानुहोस्, तरकारी किन्न जानुहोस्, किराना पसलमा चामल बिस्कुट किन्न जानुहोस्, भारतीय रुपियाँमा दिएको छ। यो कुरा मैले किन ल्याएँ भने नेपाली मुद्रामाथि पो नेपाल राष्ट्र ब्याङ्कको अधीन छ त, भारतीय मुद्रामाथि त रिजर्भ ब्याङ्क अफ इन्डियाको अधीन छ भन्दा त्यसले पनि अनौपचारिक अर्थतन्त्र हामीलाई आकार बढाइदियो र अर्थतन्त्रमाथिको राज्यको नियन्त्रण अपुग भयो, खुकुलो भयो। अनि यो सबै कारणले गर्दाखेरि भएको छ। र यसको निदान भनेको यो शेखर गोल्छा हुनुहुन्थ्यो पहिले उद्योग वाणिज्य महासङ्घको, अहिले चन्द्रराज ढकाल हुनुहुन्छ, चन्द्र ढकाल हुनुहुन्छ। अब उहाँहरूले चाहिँ अब अहिले चाहिँ भर्खर एकदम राम्रो काम गरिरहेछ निजी क्षेत्रले। 4-5 वर्ष जति भयो होला उद्योग परिश्रमले मेक इन नेपाल भन्यो। त्योभन्दा अगाडि शेखर गोल्छा नै अध्यक्ष छँदा मेड इन नेपाल भन्ने ल्यायो। अहिले भर्खरै यस्तो खुसी लाग्यो मलाई न्युज पढ्दा, च्याम्बर अफ कमर्सले पनि होइन अब यसो गर्नुपर्छ, कोही कति वर्षमा अर्थतन्त्रको आकारलाई 57 खर्ब 5 अर्बबाट 80मा पुर्याउनु पर्यो, अनि विदेश अध्यागमन विभागसँग कुराकानी गरेर विदेशबाट काम गरेर आएका हाम्रा नेपाली श्रमिकहरू उनीहरूलाई खोजबिन गरेर उद्योग व्यवसाय हामीले विस्तार गर्नु पर्यो, होइन? अनि बाहिर काम गर्न जुन गएका छन् तिनीहरूले नेपालमै काम गर्नु पर्यो भनेर यो राज्यले गर्नुपर्ने काम अहिले निजी क्षेत्रले पनि गरिरहेछ, होइन? अहिले मैले नाम बिर्सेँ, 3 वर्ष जति भयो एकदम राम्रो रिपोर्ट निकालेको छ उद्योग वाणिज्य महासङ्घले। भन्दा अहिले बल्ल निजी क्षेत्र पनि खालि कहाँबाट ठकठाक गर्ने भन्दा ए राज्यमा हाम्रो पनि भूमिका रहेछ, राज्यमा हाम्रो पनि योगदान रहेछ भनेर 3-4 वर्षदेखि उहाँहरू पनि राज्यलाई सघाउने हिसाबले आउनु भएको छ। त्यसैले यो प्रश्न यत्रो विधि कहाँबाट आयो भने तपाईँले यो शिथिल अर्थतन्त्रको उपाय के हो त भन्दाखेरि होला मौद्रिक नीतिले पनि गर्छ, तर मौद्रिक नीतिले गर्दा सरकारी समर्थन नहुँदा के भइदियो भने 76 साल चैतको मौद्रिक नीतिले अहिलेसम्म अर्थतन्त्रलाई गाह्रो पारिरहेछ, ब्याङ्कहरूले ऋण दिन सकिरहेका छैनन्। त्यसको विकल्प अब फेरि त्यो भासमा फस्ने होइन, अब चाहिँ राज्यबाट चाहिँ त्यसको निदान हुनु पर्यो। र यहाँ अहिले तपाईँको टेलिभिजनबाट म भनि पनि हालौँ, मौद्रिक नीतिको हामी ट्रान्समिसन भन्छौँ, के भन्ने, सङ्क्रमण भन्ने कि के भन्ने, मौद्रिक नीति अर्थतन्त्रमा रूपान्तरण हुन लामो ढिलो प्रक्रिया हुन्छ। अनि वित्तीय नीति भन्छौँ हामी, सरकारको वित्त नीति बजेटबाट गर्ने, राजस्व खर्चबाट गर्ने, त्यसले चाहिँ एकदम चाँडै काम गर्छ। सरकारले खर्च गर्छु भन्यो, बजेट बनायो, अब एक वर्षभित्र उसले खर्च गर्छ। राजस्व अब भोलि पर्सि बजेट आउँछ, के के नयाँ कर आउँछ, अहिले तुरन्त लागू हुनेछ भनेर भन्छ। भन्दा वित्त नीतिले चाहिँ एकदम चाँडै काम गर्छ, त्यसको प्रभाव। मौद्रिक नीति राष्ट्र ब्याङ्कले गर्ने चाहिँ सिधै ल यो ऋणको यो यसको ब्याज यति भयो भन्ने त होइन, उसले आफ्नो नीतिबाट बजारलाई प्रभाव पार्ने, त्यसले कति ब्याजदर बन्छ, अब मान्छेले त्यो कुरा किन्छन् कि किन्दैन, अब ब्याजदर घटिरहेछ, ऋण लिइरहेको छैन, राष्ट्र ब्याङ्क के अरे ब्याङ्कहरूले पैसा छर्दै हिँड्ने कुरा त आएन। त्यसैले अब हेर्नुहोस्, यो जनार्दन शर्माको पालीमा महाप्रसाद अधिकारी हाम्रो अहिलेको गभर्नरले जाहिरबाटै हटाइदियो, होइन, उहाँ जितेर आउनुभयो। र जहिले पनि टग अफ वार, राष्ट्र ब्याङ्कले हामीलाई सहयोग गरेन भन्ने एक हिसाबको जुन थियो, होइन, त्यो गलत कुरा थियो। त्यसैले उहाँहरूले के बुझिदिनु पर्यो भने, र मौद्रिक नीतिले गर्ने भनेको तपाईँको माग व्यवस्थापन भन्छ हामी, डिमान्ड म्यानेजमेन्ट, होइन। अर्थतन्त्रमा माग सङ्कुचन भयो, माग भइरहेको छैन भने अलिकति गर्न सक्छ, तर अरू कुरा त राज्यले गर्ने हो। त्यसैले राज्य चाहिँ चुक्या छ, आफूले कबुल गरेको पैसा पनि मैले भने निर्माण व्यवसायले पैसा पाएको छैनन्, कोरोनाको बिमाको पैसा पाएको छैनन्, अब ब्याङ्कहरूले दिए आफ्नो रिसोर्सबाट त्यो ब्याज अनुदानको पैसा पाएको छैनन् भन्दा यहाँ चाहिँ राज्य चाहिँ चुकिरहेछ।